है। मलाई अलिक टाइम चाहियो, लगभग 3-4 दिनै लाग्छ। घरि रङ लाउँदै।
काम तर जे होस्, मेरो बुढोको भुँडी चाहिँ खानदानी बुढो।
बनाइदिनु।
अहिले मान्छे नभएर बसेको होइन। के भयो, बाँदर जस्तो गयो। त्यो त अघि एकाएकी त्यो मिमी भुजा खाएर बसेको नि त यो त।
अनि सपना पुरा गर्दा गर्दा। हेलो दर्शन, नमस्ते, लास्सो फ्याफुल्ला सेवारो। साथीहरूलाई टाइल्सहरू लगाएर त्यो घरहरूमा चटाचुटी बनाएको भिडियो अब अन्तिममा हाल्नेछु होइन। त्यस्तै छ, के गर्नु, फ्याफुल्ला पनि है, सेवारो मात्रै फ्याफुल्ला पनि अरे जोरले पनि है। साथीहरू, चटाचुटिक बनाएर हाल्छु। निकै टाइम लाग्छ होला बनाउँदाखेरि, सायद भ्लग हाल्ने टाइममा पनि म हाल्न सक्दिनँ होला होइन। त्यतिखेर चाहिँ मलाई सम्म चाहिँ पर्खिदिनु होला। अनसब्सक्राइबर भिडियो हाल्दैन भनेर नजानु होला है। मलाई अलिक टाइम चाहियो, लगभग 3-4 दिनै लाग्छ होला त्यो बनाइसक्दा। बनाइसकेपछि हाल्छु है साथीहरू। लगभग बनाएर हाल्नेछु है साथीहरू। ल है, हस् हस् भन्नु न, हस् है। ल साथी, चटक्क पारेको देखाउँछु है म साथीहरूलाई है। ओके डन। भुइँमा गर्नुपर्छ नि, बाजेको कि के भएको यिनीहरू। बिचरा, ए भाले पोथी हो यो, भाले पोथी होला। अब त चराहरूले पनि अन्डा पार्ने समय चाहिँ यतिखेर रहेछ साथीहरू, बच्चा निकाल्ने। अस्ति साँप थियो, आज बिचरा दुईवटा ढुकुर आएको छ, भाले पोथी। राम्रो नि यस्तो देखेको त। गीत सुनेको छैन? जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा। साथी, काम गर्दा गर्दा गति यस्तो छ, बिजोग छ, गति यस्तो छ।
मेउचीले हेर्दैछ अहिले समातेर
हँ?
मेउचीले।
चढ्न थाल्यो त। यस्तो छ गाइस, काम गर्दै डर छ। घरमा बसेको बुढियाले एक दिन बस्न दिएन, घरि रङ लाउँदै के गर्नु के गर्नु के गर्नु। अहिले त टाल जोड्न लगाएर माऱ्यो, टाल जोडिँदैछ।
आमामामामामामा। बुढो, घामले त अनि अक्रट कालो बनाइसक्यो त हौ तपाईँलाई त, अनि अक्रट कालो बनाइसक्यो त हौ घामले त।
घामले छैन,
कामले चाहिँ
घामले छैन, तिमीले अराएको कामले छ क्या।
के दिनु टकटके न। अनि के के पनि गर्नु जानेको हो त हौ, अनि यसो गर्नु जानेर दुःख पाएको त है बुढो, के गर्नु जानेरै दुःख पाएको। हेर्नुहोस् है गाइसहरू, मेरो बुढोको काम। बिचरा गाडी नचलाउँदा पनि घरमा त्यत्तिकै काम। तर जे होस्, मेरो बुढोको भुँडी चाहिँ खानदानी बुढो, खानदानी बुढो होइन, खानदानी भुँडी रहेछ। यसले मार्छ होला हौ मलाई त्यो टकटकोले दिएर, भिडियो बनाएपछि टकटकोले दिएर मार्छ होला। वा खतरा। यता हेरेर भनिदिनु न गाइसलाई, अनि बोलाउनुहोस् है मेरो बुढोलाई कसैको घरमा टाल्स जोड्नु छ भने।
गाइस, यस्तै हो काम भन्ने कुरो होइन। काम भन्ने कुरो चाहिँ अब लगाउँछ, नगरौँ भन्दा नि हुँदैन हो। बुढो बहिनीहरू त्यसो गर्दैन होला, घरमा एकछिन सास फेर्नु बिसाउनु दिँदैन। घरि बुढो बुढो यसो पो गर्नुपर्छ होला हौ घरमा बस्दा त, त्यसो पो गर्नुपर्छ होला भन्यो। हो त भनेर बुढीको कुरा सुनेर यहाँ थालेको।
हत्तो हैरान है बिचरा। भरे म उयो के अरे ठुलो कुखुराको मासुको सुप बनाएर दिउँला, टेन्सन नगर्नु।
ए त्यस्तो है,
ल घाम भनेको यस्तो लागेको छ कडा, अनि बिचरा मेरो बुढोले काम गरेको भने हो।
ल
के गर्नु गाइस, साथी हो, माया गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्,
गर्दैन, सब्सक्राइबर हानिदिनु होइन, घन्टी किन्डिङ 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 बजाइदिनु।
सब्सक्राइब गरेर घन्टी बजाइदिनु, किन्टिङ किन्टिङ
कहिले बुढी टाइल्स
है त। टाइल्स पानीमा भिजेर चाहिँ घाम बेसी कडा भएर मैले मोबाइल
टाइल्सहरू पानीमा त भिजाएर लाउने,
झऱ्यो भने फेरि मेरो बुढोले मेरो
अघि पानीमा नभिजे लाउने हुँदा त यहाँ काम बिग्रेको थाहा छैन।
टाउको फुटाउँछ। यसरी नापेर काट्नुपर्छ। अनि आमामा माया लाग्दो, त्यही भएर हजुरहरूले माया गरिदिनुहोस् है। फुल पनि फुलिरहेछ।
माया मात्रै होइन, टाइल्सहरू कतै लाउनु छ भने मलाई सम्पर्क गर्नु होला।
सम्पर्क नम्बर पनि दिइहाल्नुहोस्, नदिउँ होला बिचरा घरकोले गर्दा गर्दै तेल काटिसक्यो।
टाइल्सहरू चाहिँ साथीहरू यसरी लगाइन्छ। जोस काम चाहिँ सबै सिकेको भएर
मान्छेलाई गुहार्नु चाहिँ परेन,
परेन, त्यत्तिकै हो।
अहिले मान्छे नभ्याएर कस्तो छ अनि।
अब
ल त गाइस, अब सबै क्लियर गरिसकेर गर्नु ल बाबा तपाईँ आफै सबै फुल क्लियर गरेर।
ल
यहाँ फुल दामी फुल्दैछ हो, यहाँनिर हजुरहरूलाई देखाउँछु म। यहाँनिर पनि फुल्दैछ।
के भन्छ त्यसले चाहिँ
कसले?
आज चाहिँ
ए होइन, डबल छ कि के भयो, बाँदर जस्तो
के भएन,
गल्यो।
लेउहरू पनि के साह्रो टाल्लेछ त्यहाँ लेउ।
लेउमा चिप्लेर जान्छ है पल्लो छेउ भन्ला नि। धुलो आँखामा चस्मा लगाएर गर्नु, चस्मा लगाएर चस्मे लगाएर चस्मे दामी। आज चाहिँ फिनिसिङ हुने रहेछ नि, आज चाहिँ फिनिसिङ हुने रहेछ नि। हिजो बेलुका मैले आज फिनिसिङ हुन्छ होला भनेको, आज चाहिँ लगाउनु है फिनिसिङ गरेर। बिचरा गलेर केही भ्लग पनि हाल्नु सक्दैन त। बिहान उठेकोदेखि 7 बजीदेखि चिया खाएर गरेको होला है। आज तपाईँ 7 बजी उठ्नुभयो नि, आज त 7 बजी उठ्नुभएको नि तपाईँ होइन? त्यहाँदेखि स्टार्ट गरेको ल कति बजी? 11 बजिसक्यो, 11 पनि नागिसक्यो। तर यो खानदानी भुँडी रहेछ हौ, घट्नु चाहिँ कहिले घटेन
कसको
तपाईँको। खानदानी बुढी भएर होला, अह कहिले घटेन यो बुढी चाहिँ।
घट्नु पनि हुनु पर्यो।
आयो एउटा उपर चिच्याउँदै हाँस्दै बसिरहेछ हौ छुकछुके। आज त बाख्राहरूलाई पनि घाममा टङ्गाइदिएको ला त साला बाख्राहरू। खोरभित्र राख्दा त कराएर कराएर कराएर। खै भुँडीमा मुसा कुदेन? हाँ, भुँडीमा मुसा कुदेन?
कुदे नि अब यो सर्केर खाउँ भनेको।
धुलो चाहिँ झारौँ भनेको
मेरो त झन् मुसा छुचुन्द्रा सबै कुदिसक्यो, लुइरहेको त झन् छुचुन्द्रा मुसा सबै। त त्यो त अघि एक प्याकेट त्यो मिमी भुजा खाएर बसेको नि त यो त। आजको यस्तो छ बादल दिन, आजको मौसम यस्तो छ है गाइस, झापाको मौसम आजको यस्तो छ। जग्गा जग्गामा सिरक सुकाएको छ भ्यागुताले। पहिला हामीलाई यसरी आकाशमा यस्तो छत्र छक्र छक्र भन्दा आप्पाले भ्यागुताले सिरक सुकाएको छ भन्थ्यौँ।
के साह्रो हेउ लाग्यो हौ घाँटे घरमा।
अब बर्खामा त यस्तै हो नि हौ बुढो, हिउँदो लागेपछि फेरि आफै झर्छ नि।
यो
अँ, पडक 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 भएर झर्छ आफै। हो गया हो गया, लु झर्नु अब खाना।
भोक लाग्यो, भात खाउँ बुढी, लास्टै भोक लाग्यो।
ल चारा मेरो बुढो। ल 11:10-15 कति भयो होला नि।
कति बज्यो? आमामामा हो र।
आमा लुगाको कति होइन।
ल
गति पत्ती पत्ती पत्ती।
गति न मति हुन्छ काम गर्दा साथी, यस्तो छ
तर हिजो त त्यहाँ भाइले टेक्दाखेरि रोकेले खान्छस् कुट्टै।
काम गरेर, यस्तो छ साथी हो। काम गरेर के गर्नु? भिजाइरहेको छु टाइल्स, अहिले हालिन्छ। भात खानु पऱ्यो, लास्टै भोक लाग्यो साथी हो, लास्टै। त्यो हेर्नु त म त काम गऱ्यो भने त भयङ्कर खत्तम हुन्छ है। काम गरेपछि चाहिँ फेरि म काम गरेर नै यस्ता छ क्या,
बच्चा छ एउटा हल्ला चाहिँ झन् 10वटा बच्चा।
गाह्रो छ हौ साथीहरू। घरमा बसेको के गर्नु, एउटा यसो हेऱ्यो काम देख्छ, उता हेऱ्यो कामै देख्छ, यता फर्क्यो कामै, उता फर्क्यो कामै। अब सुँगुरको खोरतिर अस्ति गएको त्यतै कामै, सुँगुर खोरलाई बनाइराखेँ, आएँ घरमा छिरेँ त्यतै कामै। साथी हो कामको काम घरमा बसेको,
म त झन् कहिले घर सफा गरिसक्नु जस्तो भइसक्यो।
गाडी कुदाउन जाँदाखेरि काम देखिँदैन, घरमा बसेपछि देखिन्छ। ल खाना पस्क्यो बुढी।
के गर्नु हो तपाईँ चाहिँ, के गर्नु अझै सक्नु भएन
के गर्नु, यो रङ लगाएर कहिले नसकिने रहेछ। रङ लाउँदा टाइल्स लाउँदा काम बढाएको बढाएको गर्छ बुढी। यसो गर्दै कस्तो होला, यहाँ यस्तो हाले कस्तो होला गर्छस्, म त घरमा बस्नै दिँदैन छ।
होइन? अब नि के गर्नु त हौ बुढो, अनि मान्छे लगाउँ भन्ने अब पाउँदैन, त्यही माथि पनि अहिले त हजिरा महँगो भएन, त्यही माथि पनि रक्सी अरे कताको निगार अरे, त्यही माथि पनि लिम्बूको घरमा पऱ्यो, नदिँदा पनि नहुने, नखाने घरमा जातमा परे पो लु हामी त पकाउँदैन, छुनु पनि हुँदैन खानु पनि हुँदैन भन्दा हुन्छ। लिम्बूको घरमा डोल डोल हुन्छ अनि लु हामी त पकाउँदैनै भन्यो भने यो चाहिँ के हो भन्यो भने के भन्नुहुन्छ?
ठिकै छ, लोभी गर्नु हुँदैन, दिनुपर्छ दिनु चाहिँ।
सेजोमा पो भन्दै,
के अरे
सेजोमा पो भन्दै।
खै खानुमा भन्दै
खै सेजोमा। अब चाहिँ यता कलर चाहिँ सक्नु सक्नु आँटेछ है, यही होला अन्तिम होइन यतापट्टिको त।
अब चाहिँ सक्नु आँट्यो बुढी। अब त्यो मैले टाइल्स लगाएको देखाइदिएन गाइसहरूलाई,
घामले त यहाँ मान्छे त सक्नु आँटिसक्यो घामले।
टाइल्स लगाएको देखाइदिएन मैले।
तिमीहरूलाई त यस्तो गर्मी हुन्छ है। हेर्नुहोस् है गाइस, सोमनाथ लिम्बूले लगाउनु भएको टाइल्स कस्तो छ है हेर्नु है हजुरहरूले।
सबै काम आफै गर्छ बुढो आफै।
सबै काम आफै गर्नुहुन्छ, एक्लै लुकसुक लुकसुक बुढो मान्छे जस्तो। घरिघरि बुढी यस्तो सकेन आइज न हौ सक्का भन्नुहुन्छ हो, अनि आयो फेरि यसो सकायो, आफ्नो पनि काम त्यतिकै हुन्छ। लु हेर्नुहोस् है गाइस, खतरा बनाएको छ घर चाहिँ। अहिले गाडीमा नगएर घर चाहिँ खतरा बनाएको छ जे होस् मेरो बुढोले। यो चाहिँ खुसी लाग्छ, अरूहरूले जस्तो अल्छी गर्दैन घरको काम गर्नु, साह्रै मेहनतिलो छ मेरो बुढो, मेहनतिलो छ ए मेरो माइलो, मेहनतिलो छ, साह्रै मेहनत गर्नुहुन्छ होइन माइलो? उसको मौरीको डुडरै भक्कु कमिला परेर यहाँ ऊ टिपेर राखिरहेको। मौरीको चाखा काट्नु गएको अरे, भरे त कमिलाको चाखा पो काटेछ मेरो बुढोले त। थेत्तेरिका, कमिलाको चाखा ल्याउनु आउनु है साथीहरू, गाइसहरू होइन। कमिलाको चाखा पो निकाल्नु भयो अरे त तपाईँले त नि।
मौरी पक्रेर हाल्नु है भनेर त आमा कालो कमिला पो छ त, हतार पतार निकालेर फ्याँकिदिएको, मौरी पनि छोडी पठाएँ।
अनि चाखा त्यो कमिलाको चाखा काट्नु पर्छ नि, झन् दबाई पो त्यो त झन् आमा लु बुढो हुनेहरूलाई तन्देरी बनाउँछ अरे कमिलाको चाखा खायो भने।
कसले भनेको?
मैले सुनेको
बुढो र फेरि कमिलाको चाखा खान थाल्ला नि खोज्दै
हो त। अनि 60-70 वर्ष पुगेको बुढो मान्छेहरूलाई कमिलाको चाखा खायो भने 20-25 वर्ष पुगेको बनाउँछ अरे।
बनाउँछ, नचाहिँदो कुरो।
हो त हौ, तपाईँ पनि स्टार्ट गर्नु त, तपाईँ पनि भरे
बरु 50-60 वर्षै दिएकोस् कि कमिलाको चाखा चाहिँ खाइँदैन साथी हो।
भरे तपाईँ झन् जवान ह्यान्डसम, आमामा क्या राम्रै देख्यो भने त मेरो बुढो त फेरि के खोजेर खुवाएर 40-50 वर्ष पुऱ्याउनु पर्ने भन्दै फेरि मेरो पालो दबाई खोज्नुपट्टि लाग्ला। अब मेरो बुढोको काम एउटा खतरा काम छ, फुलको बिजोग बनाएको छ मेरो फुल, कुखुराले टेकेर हुन्छ कि के कस्तो राम्रो राम्रो हिउँदोमा फुल्ने फुल सक्ख बनाइदिएको छ। अब कहाँ बनाउने हो जग्गा थाहा छैन मलाई।
सक्यो अब
भरे गाडी कहाँ घुमाउँछ यो यहाँ राखेर?
यो निकाल्नुपर्छ नि अहिले।
म चाहिँ निकाल्दिनँ अहिले चाहिँ,
खै अम्लाई निस्क्यो होला होइन?
निस्केन के को निस्किन्छ हौ, हमको पनि पत्ता आए।
डल्ली बोल्दै थियो डल्ली गर्मीले। गाइस टाइल्सहरू लाउनु छ भने, रङहरू गर्नु छ भने बोलाउनु है मलाई। काम छैन हो, घरमै खतरा खुत्रो गरिन्छ, त्यो लगाइयो दुःख सुखै चट्ट पारेर हालियो हो। बुढीले पनि के भन्छ, घरि यहाँ लगाए यस्तो होला, त्यहाँ लगाए ल, यो गर्दै जाँदा गर्दै जाँदा कथाले माग्दै जाँदो रहेछ कि कथाले। अनि कथा पुरा गर्दा गर्दै गर्दा गर्दै नाङ्गै हिँड्ने रहेछ जिन्दगीमा। ल गाइस नेक्स्ट ब्लगमा भेटौँला, काम सकेको छैन, नेक्स्ट ब्लगमा। आइए छोड्न, हेलो भन्न, आइए छोड्न, हेलो भन्न भन्न।